अघिल्लो जन्मको पापहरू कटाएर प्रकाशजीलाई जेलमै देवी देवताको दर्शन गराइदिने, जेलमै बसेपछि यहाँबाट सिद्धि प्राप्त गराइदिन सक्ने ज्ञान छ मसँग।
भनेपछि प्रकाश भुजेलको पनि भविष्यवाणी गरिदिनुहोस् अथवा जोखना हेरिदिनुहोस् न, उहाँ कहिले छुट्नुहुन्छ? धेरैले 35 दिनमा भनिरहेका छन्। त्यसो भए तपाईँको तान्त्रिक विद्याबाट
मेरो तान्त्रिक दृष्टिकोणले अब जब ध्यानबाट हेर्दा प्रकाशको है त, अब प्रकाश झाँक्रीको मात्रै विषयमा मैले एकदम विस्तृत रूपमा भन्नुपर्दा प्रकाश झाँक्रीलाई लगभग अब के भन्छ एक वर्ष जति चाहिँ अलिकति गाह्रै छ। अहिले 3 महिना चाहिँ धेरै गाह्रो छ। अब यो 3 महिना कट्यो भने अलिकति केही न केही सहजको वातावरण गर्छ। 3 महिनादेखि एक वर्षभित्रमा निक्लिएको छ। एक डेढ वर्ष चाहिँ जेल बस्नुपर्छ कि त्यस्तै खालको स्थिति देखाउँछ, अलिक गाह्रै छ।
मैले सुनेको अनुसार तपाईँले यसभन्दा अगाडि नै लै गुरु तपाईँलाई यस्तो हुँदैछ भनेर जुन म्यासेज गर्नुभएको थियो अरे, त्यसको म्यासेजको चाहिँ व्यवस्था गरेको कारण दुर्घटनामा परेको भन्ने।
त्यो त सत्य कुरा हो। प्रकाश झाँक्रीलाई मैले आजभन्दा 4 महिना अगाडि ठ्याक्कै 4 महिना 4 दिन 4 मिनट अगाडि गोठा टारबाट मेरो कोठाबाट भिडियो कल गरेको। दियो बत्ती साँची छ मेरो कोठामा, अखण्ड बत्ती बलिरहन्छ। म यो देवता ऊ देवता भनेर मान्ने होइन, म सबै देवी देवता मान्ने मान्छे हुँ। सबै चारै वेदको देवताको नाममा अखण्ड बत्ती बाल्छु। मलाई प्रत्यक्ष चारै वेदको सबै धर्मको देवताहरूको आशीर्वाद छ। मैले त्यस्तो कडा सिद्धि गरेको हो। मैले उनलाई भनेको थिएँ 4 महिना अगाडि, तपाईँलाई अब 3 महिनादेखि 4 महिनाभित्रमा घोषणै गरेको थिएँ, यो कार्तिक महिना कट्दैन, कार्तिक महिनासम्ममा भनेको थिएँ मैले। जे वैशाख जेठतिरै भनेको होला, लगभग के भन्छ जेठ असारतिरै भनेको हो। यो कार्तिक महिनाभित्रसम्ममा तपाईँलाई कार्तिक कट्दैन, यस्तो तपाईँलाई घटना हुँदैछ। आध्यात्मिक दृष्टिकोणले भनेको है, प्रकाशको मैले विरोध गरेको होइन, प्रकाशसँग मेरो केही लेनादेना पनि छैन। अब प्रकाश झाँक्रीका साथीहरूले विरोध गरौँ, यो के भन्छ पैसा लुट्नलाई पैसा कमाउने के भन्छ आपत परेकोलाई पैसा लुट्ने काम गरौँ भन्, कमाउन लगाइ डर देखायो भन्लान्, तर त्यो होइन। तपाईँलाई केही न केही घटना हुन्छ, तपाईँको चाहिँ के भन्छ ले तपाईँले आदि मसान आदि देवी देवता प्रार्थना गर्नुहुन्छ। देवी देवता त हामी सबै मान्छौँ, तर देवी देवता भन्दा तपाईँ बढी मसान पुज्नुहुन्छ। मसानको शक्तिले तपाईँले गरी खाइरहनु भएको छ। यो मसान भनेको क्षणिक समय हो। भूत मसानलाई हामीले पूजा दिने हो, पिचासहरूलाई पनि पूजा दिने हो। कुनै बिरामीलाई भूत मसान लाग्यो भने तपाईँहरू यो पूजा खाऊ, तिमीहरू मुक्ति भएर जाऊ भनेर पूजा दिने हो मसानलाई। तर देउता सरह रात दिन मसानलाई पुजेर राख्दाखेरि त्यो मसानले खान पाएन भने जस्तो मानभाव पाएन भने चाहिँ उसले यसरी दुर्घटना गराइदिन्छ है। तिमीले पुजेकै मसानले तिमीलाई दुर्घटना गराउँछ। यो मसानहरूलाई मुक्ति गराउनुपर्छ, पूजा दिएर बिदा गरिदेऊ, शिव पार्वतीले जिम्मा देऊ, देवी देवतालाई जिम्मा देऊ, महादेवलाई जिम्मा देऊ। म आजबाट मसान खेल्दिनँ, यो मसान खेल्नु पनि पाप कर्म गरे जस्तो हो र राम्रो होइन। अब म देवी देवताको मात्रै साधनामा आउँछु भने तपाईँ मलाई गुरु थापेर चाहिँ मेरो शरणमा आउने भने म तपाईँलाई वज्रयानापट्टिबाट गुरु रिम्पोछे पद्मसम्भव तन्त्रयानापट्टिका चाहिँ 21 टोलमा तारा देवीहरूको चाहिँ आर्य तारा माताहरूको चाहिँ सिद्धि गराइदिन्छु। तपाईँ देवी देवता मात्रै खेल्नुहोस्, देवी देवताको प्रत्यक्ष दर्शन गराइदिन्छु। अरूले चाहिँ मन्त्र मात्रै जपेर के भन्छ सिद्धि भयो भन्लान्, म चाहिँ मन्त्र जप सँगसँगै के भन्छ वेदका मन्त्र जपसँगै त्यो वेदका देवी देवताको दर्शनै गराइदिने, त्यो ग्यारेन्टी, त्यो शक्ति मसँग छ।
त्यो शक्ति छ। त्यो सबै गर्नको लागि चाहिँ के के आवश्यक पर्छ?
मैले उनलाई भने तपाईँले केही नभएको नि अघिल्लो जन्ममा गरेका पापहरू, तपाईँ सर्पजुनी हुँदा कति निर्दोष के भन्छ प्राणीलाई डसेर मारेको होला, गाईबस्तु हुँदा कतिजनाको के भन्छ बाली खाएको होला निर्दोष व्यक्तिहरूको।
हो,
अब तपाईँले कुनै जनावरहरू हुँदाखेरि कतिजनालाई के भन्छ टोकेर मारेको होला, यो अघिल्लो जन्मको पापहरू पनि तपाईँले शुद्धिकरण गर्न र यो जन्ममा मसान खेलेको पाप अपराध, मसान खेल्नु पनि पाप हो। मसानलाई पूजा दिएर खा जा भनेर हटाउनु पाप भएन, तर मसानलाई देउता सरह पुज्नु चाहिँ पाप हो।
कुन मसान खेल्नुहुन्थ्यो प्रकाश भुजेलले?
अब मसान त बाहुन क्षेत्रले कोही कर्मीले मसान भन्दैनन्, कोही दारे मसान भन्दैन, नाम हरेक रहेछन्। तर हाम्रो असानले हिसाबले चाहिँ यो मसान ऊ मसान भन्ने हुँदैन। छेत पिचास मसानहरूलाई आह्वान गरेको देखियो, वायु पिचासहरूलाई आह्वान गरेको देखियो, मरेका पिचासहरूलाई चाहिँ जुनी नपाएका प्रेत आत्माहरूलाई चाहिँ पुजेर उहाँले के भन्छ काम लगाएको देखियो।
त्यसो भए यो हस्पिटलमा बिरामी भएका, हस्पिटलले नसकेका कुरा चाहिँ त्यो मसानले निको पारिदिँदो रहेछ त?
क्षणिक समयले निको पार्छ उसले खान पायो भने, तर लङ टर्मलाई हुँदैन है, निर्वाणको बाटो हुँदैन।
क्यान्सर जस्ता यस्ता अपराध।
लु मैले क्षणिक, मैले भने धेरै सङ्ख्यामा त म नसकौँला, त्यो बिरामी मान्छे भयो, डक्टरले कुनै पनि रोग पत्ता लाएन, धामी झाँक्रीले पारै लाएन, त्यस्तो बिरामीलाई चाहिँ मैले 7 दिन 15 दिन 1 महिना लामा पढाएर चाहिँ 4 जना 5 जना लामाहरू, अब मेरो आफ्नो गुम्बा नभए पनि मैले चिने जानेको आफूले विश्वासले देवी देवताको दर्शन पाएको, ध्यान योगबाट साधना सिद्धि गरेको, टुल्को उतारी गुरुहरू सरहको ज्ञान प्राप्त गरेको लामा गुरुहरूलाई चाहिँ पाठ गर्न चाहिँ ऋषि पढाएर बाहुन पढाउने ठाउँमा लामा पढाएर, अब म बाहुनको छोरो भए पनि ज्ञानले चाहिँ म सिद्धिप्राप्त लामा गुरु हुँ, देवी देवताको प्रत्यक्ष दर्शन पाएको वज्रयानपट्टिको सिद्ध साधक हुँ। वज्रयान तन्त्रयान गुह्य ज्ञान भनेको चाहिँ कलियुगमा छिटो देवी देवताको दर्शन पाउने ज्ञान हो।
त्यसो भए तपाईँ त इन्द्रेको बाउ चन्द्रे भने झैँ हो।
कसैले नसकेको काम म गर्छु। म साधारण झारफुक गर्ने लिन्न, म साधारण झारफुक गर्ने मान्छे लिन्न, एडमिटै लिन्न, म हेर्दै हेर्दिनँ।
त्यही त, इन्द्रेको बाउ चन्द्रे।
धामीले काममा जाऊ, झाँक्री काममा जाऊ, झारफुक गर, हजारौँ बोका कुखुरा काटेर के के गरे गरे, अब सकेन, धामी काममा जाँदा पनि भएन, डक्टरकोमा रोग पत्ता लागेन, अब मान्छे मर्छ है भनेको मान्छे मात्रै मैले उपचार गर्ने हो, तर खर्च धेरै लाग्छ मेरोमा, डक्टरभन्दा महँगो खर्च लिन्छु म।
तर यो अहिलेको यस्तो नि गुरु, यस्तो नि त, अहिलेको जुन खालको प्रकाश भुजेलको घटना देखिएको छ, यो नाङ्गो आँखाले पनि प्रकाश भुजेलको गल्ती देखिएको छ।
कर्मकाण्ड एकै विधिको तान्त्रिक हो क्या, त्यही भएर खर्च बढी लाग्छ।
उनले गल्ती गरेकी हुन्, उनको ठक्करबाट दुर्घटनामा परेर दुईजनाको मृत्यु भएकै हो।
होइन, उनले स्पिड गाडी चलाए, उनले स्पिड
तर यस्तोमा यो कुरामा पनि तपाईँहरूको तान्त्रिक विधिले, तपाईँहरूको ज्ञानले अझै पनि प्रकाश भुजेल चोखो छ भनेर त्यो सुनपानी छर्किने प्रयास हुन्छ त?
अब प्रकाश भुजेललाई यसो गर्नुपर्छ, मान्छे मरौँ त मरिगयो, एक्सिडेन्ट भएर भवितव्य भयो, प्रकाशले मारौँ भनेर मारेको पनि होइन। अब त्यो मरेको आत्मालाई पुनर्जन्ममा जाने, त्यो मरेको व्यक्तिले जीवित हुँदा अघिल्लो अघिल्लो जन्ममा यो जन्ममा कति पाप पुण्य गरेका छ, त्यो मर्ने व्यक्तिले गरेको पाप पुण्य अनुसारको लेखाजोखा अनुसार ऊ चराको जुनीमा जाने कि भेडाको जुनीमा जाने कि, उसलाई मुक्ति गराउन पनि प्रकाश भुजेलले 3 तोला सुन र 3 तोला चाँदी 3 लाख रुपियाँ पैसा के भन्छ दान गरेर लामाहरू पढाएर मेरो हातबाट मुक्ति गरायो भने त जान्छ। अब अरूले लामा पढाएर उही दक्षिणा मात्रै पचाएर बाहुन पढाएर दक्षिणा मात्रै पचाएर चाहिँ हेर्नु जाँदैन।
अरूकोबाट हुँदैन।
म प्रत्यक्ष I to eye contact देवलोकका देवता, ब्रह्मलोकका देवी देवताहरूसँग चाहिँ प्रकृतिसँग प्रत्यक्ष देवीहरूसँग चाहिँ दक्षिणकाली, भद्रकाली, उत्तरकाली, अब डोल्मा तारा के भन्छ सबै देवी देवताहरू चाहिँ के भन्छ नौदुर्गा, ब्रह्मा विष्णु महेश्वर, गुरु रिम्पोछे, पद्मसम्भव, अब वज्रयान तन्त्रयान सबै देवी देवतासँग ध्यानबाट I to eye contact गर्ने साधना सिद्धि प्राप्त व्यक्तिको नेतृत्वमा मेरो अनुयायीमा चाहिँ अब अन्य देवी देवताको दर्शन पाउनु भएको नपाउनु भएको अन्य लामा गुरुहरूले पनि पाठ गरिदिएर त्यसलाई मुक्ति गराउनुपर्छ मरेको आत्मालाई। अनि प्रकाश भुजेलजीले चाहिँ जति पनि मैले आजसम्म मसानहरू पुजेँ, मसानलाई काम लगाएँ, ती मैले खेलाएका मसानहरू मुक्ति गराउँ र अघिल्लो जन्ममा मैले गरेको पाप गर्दा भन्दाखेरि 12-15 तोला सुन चाँदी र 12-15 तोला चाहिँ सुन चाँदी र 12-15 लाख रुपियाँ रकम चाहिँ दान गरेर उहाँको श्रीमती वा आमाको माध्यमबाट चाहिँ यहाँ गुम्बाबाट लामाहरू पढाएर, कुनै गुम्बाबाट अब मैले चिनेको मेरो नेतृत्वको लामाहरू पढाएर चाहिँ उसले 12-15 तोला सुन चाँदी र 12-15 लाख रुपियाँ रकम चाहिँ आमालाई या श्रीमतीलाई पठाएर यहाँबाट चाहिँ मैले उसले खेलाउने मसानहरू सबै मुक्ति गराइदिएर उसको सिद्धि नष्ट गरिदिएर, प्रकाश भुजेलले खेलाउने मसान सिद्धि नष्ट गरिदिएर अनि देवी देवताको वाङ लुङ आशीर्वादहरू मागिदिएर उनलाई मन्त्रतन्त्रहरू चाहिँ वेदका मन्त्रहरू चाहिँ मैले गुरुको माध्यमबाट मेरो माध्यमबाट उनलाई मन्त्रतन्त्रहरू दिएर अनि उनको नाममा यहाँ पाठ गर्दै यहाँबाट के भन्छ झन्डाहरू गाडेर अब देवीहरूको नाममा देवताहरूको नाममा चाहिँ यो हाम्रो तिब्बती भाषामा समुद्र लिपि भाषामा चाहिँ झन्डाहरू गाडेर चाहिँ के भन्छ बुद्ध परम्पराको वज्रयान तन्त्रयान गुह्यज्ञान अन्तर्गतको चाहिँ बाट चाहिँ चारै वेदको देवताहरूलाई यज्ञ चलाएर त्रिपिटक ग्रन्थहरू पाठ गराएर अब सबै के भन्छ त्रिपिटक अन्तर्गतको चाहिँ सबै के भन्छ वेदहरू पाठ गराएर उहाँलाई सबै देवी देवताहरूको आशीर्वादबाट उहाँलाई जेलमै, उहाँ अहिले थुनामै भनौँ न चाहिँ उहाँलाई देवी देवताले गएर प्रत्यक्ष उहाँसँग मान्छेसँग जस्तो उहाँलाई देवी देवताको रूपले गएर दर्शन दिएर उहाँलाई त्यो के भन्छ कन्ट्रोभर्सीबाट यो विवादबाट यो उसबाट समाधान गर्ने वातावरण मैले गरेँ भने क्रिएट हुन्छ, नत्र भने अरूले गर्न सक्दैन।
तपाईँमाथि मेरो शब्दले गलत आशय नजाओस्, तर तपाईँ यति बेला प्रकाश भुजेल प्रहरी हिरासतमा बसेको बेला प्रकाश भुजेलको गुरु बन्ने एउटा अवसर खोज्दै हुनुहुन्छ कि तपाईँ?
पहिला पनि त यो कुरो त मैले भनेको त उसलाई, उसले प्रकाश भुजेललाई 4 महिना अगाडि मैले त गुरु, मलाई गुरु थापेर साधना गर, देवी देवताको चाहिँ दर्शन लिई, डोल्मा ताराहरूको साधनामा आइज, वज्रयान तन्त्रमा आइज, तैँले यो मसान खेलाउने विद्या मुक्ति गर, तँलाई यस्तो घटना हुँदैछ भन्दा मैले त 4 महिना अगाडि उसलाई भनेको कुरो त गला लाग्यो त।
ठिक छ त, मेरो प्रश्न पुरा हुन दिनुहोस् न, मेरो प्रश्न पुरा हुन दिनु।
अनि के मैले प्रकाश भुजेल जेल जाओस् भनेर श्राप दिएको त होइन नि त।
के उनी यति बेला उहाँ जेलभित्र पसिसकेको बेला उनको विकल्पमा सबैभन्दा शक्तिशाली गुरु चाहिँ म है भन्ने भाष्य तयार गर्दै हुनुहुन्छ समाजलाई?
होइन, मैले के भने त अरूले खालो सार्न नसकेको, अरूले नाप्न नसकेको काम म गर्छु भने त मैले अरू गुरुहरूलाई पनि अवसर दिउँ न, अरू माताहरूलाई पनि दिउँ न त।
सुनै किन आवश्यक पर्यो? किन 12-13 लाखै चाहियो?
ए बाबा, त्यो सुन त मैले खाने होइन नि त।
किन 3-3?
फेरि उनले अघिल्लो जन्ममा यो शरीर त हाम्रो मरेपछि, प्रकाश भुजेल मरेपछि त प्रकाश भुजेल अर्को ठाउँमा चरामा जन्मेलान्, गाईमा जन्मेलान्, गोरुमा जन्मेलान्, चरामा जन्मेलान्, उनले त अर्को शरीर त धारण गरिहाल्छन्। यो शरीरको कुरा नगरौँ, यो आत्मा हाम्रो शरीरमा अहिले बोलिरहेको आत्माले, यो आत्माले गरेको पाप चाहिँ शुद्धिकरण गर्न हाम्रो यो वज्रयानमा चाहिँ विशेष सुनदानको महत्त्व छ। फेरि त्यो सुन वज्रयानको लामाले, दान लिने लामाले खान पाउँदैन, थुक पनि चाट्न पाउँदैन। प्रकाश भुजेलको अघिल्लो जन्मको पाप र यो जन्ममा खेलाएको मसानहरू मुक्ति गराउने उद्देश्यको जति पनि पाप अपराधहरू मुक्ति गर्न मैले 12-13 तोला सुनदान र 12-13 लाख रुपियाँ रकम लिएर उसको नाममा देवता थानमा 6-8 महिना धरौटी राखेर ऊ त्यहाँ जेलबाट मुक्त भएर ऊ साधना सिद्धि भएर उसले देवी देवताको दर्शन जेलमै पाइसकेर सिद्धि प्राप्त भइसकेपछि त्यो सुन चाँदी बिक्री गरेर त्यो सुन चाँदी बराबरको पूजा चाहिँ मैले 2 वर्ष 3 वर्ष 5 वर्ष 10 वर्षभित्रमा सबै देवी देवतालाई पूजा चढाएर चाहिँ त्यो पैसा बराबरको यज्ञ चाहिँ देवतालाई स्वाहा गरेर त्यसबाट मैले बचेको 10-15% मात्रै मैले खान पाउने हो, त्यो मैले खान पाउँदिनँ। नियम त्यति कडा छ। सुनदान चाहिँ अब अरू बाहुनहरूले पण्डितहरूले लिएको सुनदान चाहिँ उसको बुढी छोराछोरी धनी होला, उसको के भन्छ अरू मायाना लाइनको पण्डित लाइनका लामाहरूले, रातो लुगा लाउने लामाहरूले चाहिँ आफ्नो परिवार धनी होला। हाम्रो वज्रयानमा चाहिँ जस्तो कपडा लाए पनि हुन्छ, साँच्चै लाउने भने सेतो कपडा हो वज्रयानमा। हाम्रो वज्रयानको लामाहरूले चाहिँ खान पाउँदैन, सुनदानको त्यति कडा महत्त्व छ।
भनेपछि तपाईँहरूले चाहिँ बलि नखाने, सुन खाने, सुन पनि नखाने,
सुन पनि नखाने, सुन पनि देवताको नाममा दान लिएर उसले दर्शन पाएर के उद्देश्यले सुन दान गरेको त्यो उद्देश्य उहाँ सिद्धि प्राप्त भएर उहाँ कार्य सिद्धि भइसकेपछि त्यो सुन बेचेर त्यो सुन बराबरको पूजा त देवतालाई चढाउनुपर्छ नि।
बलि भएन भने के हुन्छ?
भएन भने उसको सुन फर्काइदिने
ए कति सजिलो है तपाईँहरूलाई, पहिला लिने अनि भएन भनेर कसैले कम्प्लेन गर्न आयो भने ल ठिकै छ मैले गरेको थिएँ भएन भनेर फेरि सरल ढङ्गबाट उनीहरूलाई फिर्ता गरिदिने।
किन? अनि अब फेरि यस्तो नि, फेरि एउटा कुरा फेरि म खबरदारी यो पनि गर्छु, सुनदान लिइसकेपछि उसले देवी देवता दर्शन ग्यारेन्टी पाउँछ, नपाउने भन्ने हुँदैन।
कसरी पाउँछ? कसरी?
प्रत्यक्ष देवी देवता त अदृश्य शक्ति आएर कुरा गर्ने, उसले दर्शन दिने, त्यो आध्यात्मिक कुरा त तपाईँ महसुस गरेर हेर्नु न, पहिला तपाईँ नै ट्राई गर्नु न विपनामै।
सपनामा, विपनामै देखिन्छ।
यसो मैले अहिले आँखा चिम्लेर माला जप्दैछु देवी देवताको नाममा, यसरी मैले माला जप्दाखेरि मलाई प्रत्यक्ष अहिले देवी देवताले आएर महसुस गराएको कुरो, उहाँले बताएको मेसेज मात्रै म तपाईँलाई भविष्यवाणी बोलिरहेको छु नि त। मैले बनाएर बोल्ने भए त यसै बोलिदियो भने त किन यो माला जपेर मैले नाटक गर्नुपर्छ यसो भए?
त्यसो भए तपाईँले माला जपेर भनिदिनुहोस् कि त्यो दुर्घटनामा परेका व्यक्तिहरूले ठ्याक्कै अहिले भनिदिनुहोस् कति लाख रुपियाँ क्षतिपूर्ति पाउँछ,
अब कति लाख रुपियाँ त्यो चाहिँ यस्तो, ए बाबा त्यो चाहिँ कति लाख रुपियाँ क्षति पाउँछ त्यो त आफै समझदारीको कुरो हो नि।
ठ्याक्कै भनिदिनुहोस्। अब धेरै दिन छैन।
त्यो चाहिँ मैले अहिले भन्दै फेरि उता त्यो बजिया ज्योतिषले आफूले नाफा खान कम भन्यो भन्लान्, अब बेसी भने पछि भन्ला।
ए त्यसमा होइन, तपाईँको त अहिले ध्यानले देउताले देखाउँछ त
अब सरकारी नीति नियमभन्दा उसले डबल त्रिपल 5 गुणा बढी तिर्नु पर्ला, 5 गुणाभन्दा बढी नै तिर्नुपर्छ। सरकारी नियममा कति छ?
सरकारी नियम भन्दा।
सरकारी नियममा दुर्घटना भएर भवितव्य मरेर गरेको मानौ 10 लाख छ भने 50 लाखभन्दा बढी तिर्नु पर्ला, 20 लाख छ भने 1 करोडभन्दा बढी तिर्नु पर्ला। अब के कति हुन्छ उहाँहरूको आफै समझदारीमा हुने कुरो, त्यो त मैले के घोषणा गर्नु।
तर उहाँहरूले त यति बेला झन्डै
अब फेरि प्रकाश भुजेलजीले भनिरहनु भएको छ ती बच्चा बच्ची पढाउने जिम्मा म लिन्छु, म क्षतिपूर्ति पनि के भन्छ दिन्छु, तर मलाई अर्काले उचालेको भरमा नउचालिएर मलाई यति साह्रो नगरौँ, मैले मारौँ भनेर मान्छे मारेको होइन, त्यो बच्चा बच्चीको बिजोग मेरै बच्चा सरह म राखेर गर्छु, मैले पनि काम गरेर यही धरतीमा बाँच्नुपर्छ, म पनि दुनियाँको उदार मानव सेवा गरेको मान्छे हुँ।
हो।
अब दुनियाँ के भन्छ प्रकाश मानव सेवा आश्रम लिएर उहाँले केही पुण्य पनि गरेका छन्, सबै पापै पाप त छैन नि त हौ।
त्यसो तपाईँ देख्नुहुन्छ प्रकाश भुजेलमा शक्ति साँच्चीकै छ, उहाँ धर्मगुरु हो कि होइन?
अब प्रकाश भुजेललाई चाहिँ म चाहिँ के भन्छ राक्षसी शक्ति, मसानी शक्ति, असुरी शक्ति छ, त्यसले असुरी शक्तिले उहाँलाई छेडिक समयलाई सपोर्ट गर्यो, अब अहिले सपोर्ट गरेन। यदि शक्ति थियो भने त अहिले त्यो सहमति भएर तुरुन्तै निक्लिनु पर्थ्यो, तर त्यो शक्तिले उहाँलाई नै के भन्छ हान्ती गरायो।
त्यही वीरलाई अहिले मनसाई पन्साई गरेर सम्झाइ बुझाइ गर्यो भने त अहिले जेलबाट फुत्त निकालिदिन्छ होला त, त्यही त मुक्ति गरिदिन्छ होला त।
मुक्ति गराउने हो क्या त्यसलाई, त्यो मुक्ति गराउनु चाहिँ हामी जस्तो सिद्ध गुरुले जिन्दगीभर म मान्दिनँ पुज्दिनँ, मेरो यो मसान खेल्ने विद्या उडाइदिए भनेर आएर म देवी देवताको मात्रै साधना गर्छु, देवी देवताको मात्रै भरबाट जति दिन्छ त्यति मात्रै खान्छु, बरु म भोकै हिँड्छु, तर मलाई भोकमरी लागे लागोस्, मैले पैसा कमाइ नकमाऊ, तर म भोकै हिँड्छु भनेर एउटा हिम्मत कसेर आउनु पर्यो नि त।
गुरु एउटा कुरा, अहिले जुन प्रकाश भुजेलले गरिराख्नु भएको छ ठ्याक्कै तपाईँहरूको तान्त्रिक विद्या अथवा तपाईँको यो धर्म सम्बन्धी भएकै कारण उहाँले व्यापार गर्नुभयो कि धर्म गर्नुभयो?
ए बाबा, उनले काम गर्ने मान्छेले आफ्नो पारिश्रमिक उसले अलिकति राख्नु पर्यो, उसको अफिस खर्च चलाउनु पर्यो, पूजापाठ खर्च चलाउनु पर्यो, राखेको स्टाफहरूलाई तलब दिनु पर्यो, सेवा शुल्क जसले पनि दिन्छ नि।
ए तपाईँको पनि छ त्यसो भए सेवा शुल्क लिएर।
म पनि एउटा पूजा गरेको 4-5 जना लामाहरू पढाउँदा एउटा लामालाई दिनभरि पढेको 3-4 हजार, 5-6 4-5 हजार हाजिरा दिनुपर्छ। दिनभरि 4 जना लामा पढायो भने त 4-4 हजार दरले पनि 16,000 त दक्षिणा दिनु पर्यो दिनभरि पढ्ने मान्छेलाई काम लागेपछि त। अनि 8-10 हजारको त फलफुल चक्लेट मिठाई राख्नु, एउटा पूजामा 27, 28, 30 हजार रुपियाँ लाग्छ। एक दिनको पूजा एउटा उद्देश्यले एउटा देवीको वा एउटा देवताको एकपटकमा तान्त्रिक पूजा गर्दा 25-30 हजार खर्च लाग्छ कर्मकाण्ड एकै विधिको तान्त्रिकमा। अब हामी त मसान खेल्ने जस्तो, अक्षता हान्ने जस्तो, त्यो के भन्छ अन्नलाई के भन्छ उयो नष्ट गर्ने जस्तो, बोका कुखुरा काटे जस्तो होइन। हाम्रो त कर्मकाण्ड एकीकृत पुरा पाठ गरेर मुक्ति गराउने हो। अब एउटा पूजा चाहिँ कसैको 3 दिन, कसैको 5 दिन, कसैको 7 दिन लाग्छ। अब ठुल्ठुलो बिरामीहरू आयो, डक्टरले धामिन नसके आयो, 1 लाख 1.5 लाख 2-3 लाख म पनि लिन्छु, तर बिरामी ठिक भएन भने पैसा फर्काइदिने भन्ने शर्तमा काम गर्छु। तर बिरामी ठिक भएर पनि मेरो पैसा फर्काइदियो भन्ने त्यस्ता अलिकति के भन्छ मूर्खहरू पनि आउँछन्। त्यस्तालाई म पूजापाठ गरेर यदि बिरामी ठिक भयो भने पैसा दिन्छु, तर त्यसलाई 16 गुणा क्षति पनि जुन देवताले उसलाई उपचार गर्छ त्यही देवताले उसलाई दण्ड दिएर हान्ती भएको पनि रेकर्डहरू मसँग आएका छन्।
त्यसो भए तपाईँसँग जोडिएको मान्छेले सुन तयार नपारिकन आउनु भएन।
केस हेरेर हुन्छ बाबा, सबैलाई सुनदान लाग्दैन नि त।
कस्तो कस्तो केसलाई चाहिँ सुन चाहिन्छ?
अब डक्टरकोमा जाँदा चाहिँ कुनै पनि रोग पत्ता लागेन, धामी झाँक्रीकोमा जाँदा पार लागेन, पूजापाठ गर्दाखेरि भएन, धेरै पाप गरेको छ, अब मान्छे मर्नै लागेको छ, अब त्यसको मृत्यु नै हुन लागेको छ भने त्यसलाई आयु जोड्ने तन्त्र विद्यामा काहीँ सुनदानहरू लाग्नु पर्यो।
3 तोलै चाहियो सुन, होइन फेरि?
अब 3 लोकका देवताले दिनु पर्यो। त्यो सुन मैले एउटा थुक पनि चाट्न पाउँदिनँ फेरि। उसले के उद्देश्यले दान गरेको त्यो उद्देश्य उसको उहाँ पूर्ति भएपछि त्यो सुन चाँदी बेचेर मैले देवी देवतालाई पूजा दिनुपर्छ, त्यसको 15% मात्रै खान पाउँछु। अनि उसले जति तोला सुन दान गरेछ त्यसको डबल आम्दानी देवी देवताले ऊ कुन क्षेत्रमा काम गर्छ त्यही क्षेत्रबाट लाभ पनि दिन्छ नि त, त्यो पनि उसको लागि फाइदाजनक कुरो भयो नि त।
त्यसो भए त्यो
तर भएन भने पैसा फर्काइदिन्छु भनेर म मिडिया राखेर काम गर्न तयार छु। अहिले तपाईँहरू जुन मिडिया मैले अहिले बोलिरहेको छु नि, भोलि मसँग कुनै बिरामी आयो भने अब गुरु बाफ्रे तपाईँले 1 लाख 1.5 लाख यत्रो 2 लाख 3 लाखसम्म यत्रो पैसा लिनुहुन्छ, बिरामी ठिक भएन भने के गर्नुहुन्छ भन्यो भने मैले यो प्रयास मिडिया र के भन्छ यो मिडिया राखेर यदि बिरामी ठिक भएन भने पैसा फर्काइदिन्छु भनेर म मिडिया राखेर काम गर्छु भनेर त्यो पनि ग्यारेन्टी दिएर काम गर्छु नि त म। त्यसरी यदि बिरामी ठिक भएन भने पैसा फर्काइदिन्छु भनेर कुन चाहिँ माइकाले जन्मिएको छ अहिले बोल्न सक्ने मान्छे? त्यो सिद्धि हुनु पर्यो, देवी देवताको दर्शन पाएको क्षमता छ र पो म I to eye contact देवी देवतासँग कुरा गर्न सक्छु। कोही देवी देवताको शक्ति लिन चाहन्छु, सिद्धि प्राप्त गर्न चाहन्छु भनेर मसँग लु तपाईँलाई मैले 3 महिना ध्यानमा राखेँ भने तपाईँलाई प्रत्यक्ष मान्छेसँग जस्तो देवी देवताहरूको टेलिभिजनमा फिल्ममा आउने रूप हुन्छ नि, त्यस्तै रूप तपाईँको आँखा अगाडि प्रत्यक्ष दर्शन गराएर दोहोरो कुरा गराइदिएर तपाईँलाई साधना सिद्धि गराइदिएर तपाईँलाई सबै प्रकारको दुःख कष्टबाट मुक्ति गराइदिन सक्छु म।
यति धेरै शक्ति भएको यति शक्तिशाली गुरु आखिर प्रकाश भुजेललाई पनि म गुरु, उनले मलाई गुरु मान्यो भने म जेलबाट सम्पूर्ण ज्ञान दिएर बाहिर निकाल्छु भन्ने क्षमता राखेको व्यक्ति आखिर किन गुमनाम?
जेलमै देवी देवताको दर्शन गराइदिन्छु। यहाँबाट पूजा दिएर उसबाट 12-13 तोला सुन चाँदी लिएर 12-13 लाख रुपियाँ लिएर उसको अघिल्लो जन्ममा गरेको पाप यो जन्ममा खेलेको मसान विद्या त्यो सबै डाम्डुम उडाइदिएर उसले शुद्ध फलफुलबाट देवी देवता मात्रै पुज्छु भनेर सङ्कल्प गर्छ भने उसलाई म जेलमै देवी देवताको दर्शन यसरी आँखा चिम्लेर प्रकाश भुजेल ढल्केर यसो मनबाट देवीलाई प्रार्थना गरेको भएर भर्र देवी देवताको ग्रुपै आएर उसँग कुरा गरेर सिद्धि गराइदिन सक्छु। म तपाईँलाई पनि सक्छु, उसलाई पनि सक्छु।
त्यसो भए उहाँले जसरी दुर्घटना हुने क्रममा मेरो आँखामा के कालो आयो,
होइन, परीक्षणको लागि तपाईँ कसैसँग सुन चाँदी सापटी मागेर ल्याएर तपाईँ मसँग 1-2 महिना साधनामा बस्नुहोस्, तपाईँले देवी देवताको प्रत्यक्ष दर्शन पाएर तिमीले यति तोला सुन दान गरेर मेरो दर्शन पायौ, अब यसको डबल आम्दानी यति दिनभित्रमा तिमीलाई आम्दानी भएर तिमीलाई डबल आम्दानी पुण्य हुन्छ, तिम्रो यो समस्या हल गर्छ भनेर मान्छेसँग जस्तो आएर सपना जस्तो अहिलेको अहिले आँखा चिम्लेर यसो ध्यान गर्दा प्रत्यक्ष देवी प्रकट गराएर म दर्शन गराउन सक्ने क्षमता छ। तर 2-3 महिना तपाईँले साधना चाहिँ मसँग बस्नुपर्छ, मलाई गुरु थापेर जुन धर्मको मान्छे भए पनि हुन्छ।
सुन कति ल्याउनु पर्ने? सुन कति ल्याउने?
अब केस हेरेर त्यो चाहिँ मैले ध्यानबाट अब तपाईँको लागि चाहिँ मैले छुट्टै यसो गरेर चाहिँ ध्यानबाटै हेर्नुपर्छ।
होइन, मैले तपाईँसँग ध्यान लिएँ,
अहिले तुरुन्तै मलाई अहिले भन भनेन, मलाई
मेरो काम भएन भने मेरो डबल दिन सक्नुहुन्छ तपाईँ?
सक्छु त्यो पनि, ल त्यो पनि मिडिया बोलेर तपाईँले मानौ 3 तोला सुन दान गर्नुभयो अरे, 10 तोला मानौ एकै तोला, उदाहरणलाई एकै तोला सुन दान गर्नुभयो अरे, तपाईँले देवी देवताको दर्शन 2 महिना साधना गर्दा पाउनुभयो अरे, पाएर तपाईँलाई देवीले भन्छ, शक्तिले कुरा गर्छ, मैले बोल्नु पर्दैन नि त त्यहाँ।
मैले चाहिँ तपाईँलाई डबल दिनुपर्ने।
मेरो माध्यमबाट आह्वान गरेको भरमा देवी देवताले कसैको पनि डाइरेक्ट आएर काम गर्दैन, कुनै न कुनै गुरुकै माध्यमबाट आएर काम गर्छ। त्यो गुरुले चाहिँ आह्वान गरिदिएको भरमा मैले यसलाई चेला बनाएँ, तपाईँहरूले उसलाई दर्शन दिनुहोस् भनेर देवी देवता सिद्धि प्राप्त गराउनलाई मैले हजुरहरूलाई पूजा दिँदैछु भनेर झन्डा गाडेर पूजा दिएर त्यो सुनचाँदीहरू देवी देवतालाई टक्राएर तपाईँलाई 2 महिना साधना राख्यो भने प्रत्यक्ष मान्छेले जस्तो टेलिभिजनमा फिल्ममा आउने जस्तो रूपहरू तपाईँलाई आँखा अगाडि प्रत्यक्ष आएर कुरा गऱ्यो भने तपाईँलाई विश्वास भयो भएन?
तर यस्तो अचम्म कुरा, एउटा कल्पना जस्तो फिल्म जस्तो कुरा तपाईँले जसरी गरेर जनतालाई भ्रम छर्दै हुनुहुन्छ, समाजलाई भ्रम छर्दै हुनुहुन्छ।
म दिउँसै प्रकट गर्छु। ए बाबा आँखा पहिला अनुभव गर, हेर, भएन भने तिम्रो सुन तिमीले लैजाऊ न, मैले के चोरेर खानु छैन। भोलि तिमीले दर्शन पाएपछि तिम्रो सुन बेचेर देउतालाई पूजा दिने हो, त्यसको 10-15% मैले आफूले चिया खाजा खर्च, आफ्नो पेट खर्च गर्ने गुजारा, अनि तिमीले दान गरेको सुन चाहिँ तिमीले डबल त्रिपल तिमीलाई देवी देवताले आम्दानी दिन्छु भनेर देवीले प्रत्यक्ष रूपमा आएर आँखा चिम्लेर ध्यान गर्दा दर्शनमै भन्छ भने अनि म कसरी फटा भएँ त? कि देवी देवतै छैन, संसारै छैन भन्नु पर्यो?
देवी देवता हुनुहुन्छ, त्यो हामी मान्छौँ, तर पनि तपाईँको कुरा चाहिँ
अब बाबा भूत प्रेतले तर्साएर मान्छे पागल भयो भने बौलाएर हिँडेको मान्छे ठिक भएछ भने भूत प्रेत छ भने देवी देवता पनि छ नि त, दुष्ट आत्माहरू छ भने पवित्र आत्मा पनि छैन।
हो, त्यो त मान्छौँ। तर तपाईँले जसरी प्रकाश भुजेलको विषयमा बोल्दै गर्दाखेरि म यहीँ बसेर जेलमै उनलाई ज्ञान प्राप्त गरेर बाहिर निकाल्ने क्षमता छ, यदि मलाई सुन दिएर गुरु मान्छ भने भन्ने खालको कुरा गर्नु भने कतै यो प्रकाश भुजेलभित्र बसेको बेला आफू भाइरल भएर बजारमा व्यापक रूपमा प्रचार गरेर पैसा कमाउने।
ए बाबा 4-6 महिना अगाडि त ऊ बाहिरै हुँदैन यो कुरो भन्दै आएको त तिमीलाई भोलि गाडीको दुर्घटना हुँदैछ, जेल सजाय जाने योग छ, तिमीलाई यस्तो घटना हुँदैछ, यो छेद पिशाच मसान खेलाएको कारण त्यसले दुर्घटना गर्दैछ, मैले भनेको कुरो बाणी त सत्य भयो त। के प्रकाश भुजेल जेल जाओस् भनेर शराब दिएको त होइन होला नि त।
त्यसो भए मृत्यु पनि भनिदिनुहोस्, कहिले आउँदैछ प्रकाश भुजेलको मृत्यु?
अब मृत्यु त प्रकाश भुजेलको आयु चाहिँ हेर्दाखेरि अब मैले 80 वर्षभन्दा पछाडिको आयु छ, पूर्ण आयु नै देखिन्छ। कलियुगको आयु भनेको 80 वर्ष धेरै नै हो।
80 भन्दा माथि।
अब मैले फेसबुकमा ट्विटहरू गरेँ, तपाईँले फेसबुकमा पनि देखिरहनु भएको छ, बझाङको एन महरलाई पनि रश्मिला धामी भन्ने केटीले मुद्दा दिइरहेछ, बलात्कारको केसहरू परिरहेछ। अब अदालतले के भन्छ, पैसा खाएर हो के हो, मुद्दा दर्ता गर्न मानेन भनेर यो कुरा आएछ। अब एनमोहर जेल जाने योग छ, एनमोहरलाई यो 6 महिना गाह्रो छ, एनमोहर पूर्वपक्षमा थुना पर्ने योग छ बझाङको। महेश बस्नेतलाई गाह्रो छ। महेश बस्नेतलाई मैले के भन्छ आजभन्दा लकडाउनको बेलामा के भन्छ कति सालको फर्स्टको सुरुको लकडाउनको बेलातिर मैले आजभन्दा 3.5 वर्ष अगाडि चाहिँ फर्स्टकै लकडाउनको बेलामा मैले चाहिँ 19 सालतिर मैले के भन्छ बोलेको थियो, तपाईँलाई केही न केही जेल सजाय मुद्दा मामलाहरू हुन्छ, केटी केस पर्छ भनेर उसको घरमै शेखर खनालसँग गएर मैले कुण्डली हेरेर भनेको।
तपाईँ खास किन यो यति देशमा चर्चित अर्थात् भाइरल व्यक्तिको मात्रै जोखना हेर्नुहुन्छ, सामान्य व्यक्तिको कहिले हेर्नु?
सामान्य व्यक्तिको पनि हेरेको छु नि, तपाईँहरूको पनि भोलि के भन्छ आउनुभयो गुम्बामा चाहिँ या कुनै गुम्बामा मैले चिनेको लामा गुरुहरू को गुम्बामा ध्यान गरेर म प्रायः गुम्बा गुम्बा गइरहन्छु। अनि त्यो गुम्बातिर गएको बेला तपाईँले ध्यानमा तपाईँले मलाई चाहिँ के भन्छ आएर हेराउनु पर्ने, म अरू बेला पनि हेर्छु, मेरै कोठा आउनु पनि हेर्छु, अरूको पनि हेरेको छु मैले।
तपाईँको आफ्नै गुम्बा छ कि कुन कुन गुम्बा जानुहुन्छ?
मेरो आफ्नो गुम्बा चाहिँ छैन। अब मैले अब चाहिँ अरू चिने जानेको लामा गुरुहरू, अब ध्यान तपस्याबाट देवी देवताको दर्शन पाएको मान्छे, अब योग्य लामा गुरुहरू, अब चाहिँ पाठ गरेको राम्रो ज्ञान प्राप्त गरेको लामा गुरुहरू कहीँ मन मिलेको ठाउँमा कुरा मिलेको ठाउँमा राम्रो पाठ गर्ने लामा गुरुहरू भेट्यो भने उहाँहरूसँग गएर सहकार्य गरेर, म लामा पढेर लामा भएको होइन, मैले ध्यान योग साधना गरेर लामा गुरुलाई साथ दिने, लामा गुरु अन्तर्गतका चाहिँ वज्रयान तन्त्रयान अन्तर्गतका चाहिँ बुद्ध धर्म परम्पराबाट चाहिँ देवी देवताको दर्शन पाएको। मैले चाहिँ पश्चिमतिर चाहिँ के भन्छ, अब मेरो गुरु चाहिँ उहाँ भुटानमा हुनुहुन्छ। भुटानमा मेरो गुरुको नाम चाहिँ गुरु कर्म थ्योक थ्योक तेन्फोल अवतार लामा भन्ने हुनुहुन्छ भुटानमा। उहाँले मलाई सपनामै आएर टुपी काटेर पञ्चशील ग्रहण गराइदिनु भएको। गुरुको मैले भौतिक शरीर देखेको छुइनँ, सपनामा आएर भुटानको टुल्कु गुरुले चाहिँ मलाई यहाँ के भन्छ कपाल काटिदिएर पञ्चशील ग्रहण गराइदिएर, अनि मैले उहाँकै सपनामा ध्यानबाट गुरुसँग कुरा हुन्छ, प्रत्यक्ष भौतिक शरीर चाहिँ देखेको छुइनँ। उहाँबाट गुरुले ध्यानबाट उहाँ भुटानको गुरु कर्म थ्योक थ्योक तेन्फोल अवतार लामासँग कुरा भएर उहाँले कपाल काटिदिएर सपनामै आएर सिद्धि दिएअनुसार उहाँको डाइरेक्सन अनुसार मैले यहाँका योग्य लामा गुरुहरू, राम्रो पढ्न सक्ने लामा गुरुहरूलाई पाठ गराउँदै फर्मालिटी पुरा गर्दै गुरुहरूलाई पाठ गरिदिनु भनेर 4 जना 6 जना महिनाको चाहिँ के भन्छ 8-10 जना लामा गुरुहरू पढाउँदै मैले सुदूरपश्चिमका साइबल हिमालको काखतिर नदी किनारतिर चाहिँ तपस्या गरेर वज्रयान तन्त्रज्ञान गुह्य ज्ञान अन्तर्गत वज्र आसनमा बसेर ध्यान तपस्या गरेर माला जपेर सिद्धि प्राप्त गरेर देवी देवताको दर्शन पाएर सिद्धि गरेको। म तिब्बतको के भन्छ चाहिँ लासा पनि पुगेको हो तपस्या गर्न, तातापानी बोर्डरमा पनि बसेर तपस्या गरेको। अनि यता भारतको चाहिँ जयगाउँ भन्ने सिलगढीबाट माथि छ, जयगाउँ र भुटान बोर्डरमा बसेर उहाँको टुल्कुहरूसँग तपस्या गरेको हो मैले। त्यसरी ज्ञान प्राप्त गरेको हो नि।
कति वर्ष, कति महिना, कति दिन गर्नुभयो,
15 वर्ष भयो गुरु रिम्पोछे पद्मसम्भवको यता वज्रयान अन्तर्गतको र तन्त्रयान अन्तर्गतको 21 डोलमा ताराहरूको साधना सिद्धि गरेको। मैले दर्शन पाएको त 7 वर्ष भइसक्यो देवी देवताको दर्शन पाएको।
कति वर्षमा पाउनु भएको थियो?
15 वर्ष साधना गर्दाखेरि मैले जम्मा जम्मी 10 वर्षभित्रमा के भन्छ पाएको दर्शन।
होइन, तपाईँले कति आफ्नो कति वर्षको उमेर?
20 वर्षदेखि साधना सुरु गरेर 30 के भन्छ वर्षको उमेरमा चाहिँ मैले दर्शन पाइसकेको। अहिले 34 लागेपछि 4-5 वर्ष भयो।
यो यति शक्ति चाहिँ खास कस्तो व्यक्तिलाई मिल्दो रहेछ?
अब यो चाहिँ के चाहिँ कस्तो हुन्छ भने कि गुरु थापेर साधना गर्यो भने कि चाहिँ यस्तो हुन्छ है, गुरु थापेर साधना गर्न भने त्यो मान्छेको कुण्डलीमा ग्रह दशा अनुसार अघिल्लो जन्मको पुण्यले, अब म बाहुनको छोरालाई लामा अन्तर्गतको चाहिँ बुद्ध परम्पराका देवी देवताले दर्शन दिनु भनेको त अघिल्लो जन्ममा मैले कुनै के भन्छ चाहिँ ठुलै पुण्य गरेको हो र मलाई बुद्ध परम्पराको ज्ञान आयो। बुद्ध परम्पराको ज्ञान चोपाते मान्छेलाई आउँदैन।
बुद्ध भनेको हाम्रो भाषामा चाहिँ व्यक्ति होइन, सिद्धार्थ गौतम होइन। बुद्ध भनेको ज्ञान हो, ब्रह्माण्डको चाहिँ सम्पूर्ण देवलोकका देवताहरूले प्राप्त गर्ने ब्रह्मज्ञान नै बुद्ध हो। तर यहाँ केही पाखण्डी फटा धर्मगुरुहरूले चाहिँ बुद्धलाई व्यक्तिको रूपमा जोडिदिए।
नि त बुद्ध र बुद्धिस्ट हुन्।
बुद्धलाई कसैले कृष्णको 23औं अवतार बनाइदिए, कसैले चाहिँ के भन्छ विष्णुको 9 अवतार बनाइदिए। यो फटा मिथ्या कुरो हो। बुद्ध कसैको अवतार होइनन्। बुद्ध भनेको कसैको अवतार होइनन्, न त कृष्णको अवतार हो न त विष्णुको अवतार हो। उहाँ व्यक्ति होइन क्या, उहाँ त एउटा पवित्र ज्ञान हो। सिद्धार्थ गौतमले पनि गुरु थापेर तपस्या गर्नुभएको, लुम्बिनीमा 27 वर्ष अगाडि जन्मिनु भएको सिद्धार्थ गौतमले। सिद्धार्थ गौतम जन्मिनुभन्दा पनि अगाडि, लिच्छवी कालभन्दा पनि अगाडि 33 प्रकारका शाक्यमुनि बुद्धहरू उत्तर भोटबाट नेपालको बाटो हुँदै दक्षिण भारततिर आएको चाहिँ के भन्छ यो त्यति बेला विपसिया बुद्धले 8औं शताब्दीभन्दा अगाडि विपसिया बुद्धले यो काठमाडौँ चाहिँ पुरै के भन्छ खुल्ला पोखरी थियो, यहाँको पानी फाल्दै यहाँ बस्नुहुने ठाउँ बनाएको भनेको रहेछ विपसिया बुद्धले।
बुद्धले। तर अनि यो बिचमा मञ्जुश्री भन्ने पनि आयो त।
अनि बुद्ध भनेको ज्ञान हो बाबा, बुद्ध भनेको व्यक्ति होइन।
तर तपाईँले देख्नु भएको काठमाडौँको एउटा पोखरीलाई चिरेर बस्ती बनाउने एकछिन
अब यहाँ बाहुनहरूले यमराजलाई राक्षस भन्छन्। यमराज भनेको यामेन ताका भन्छ हाम्रो बुद्धिस्ट भाषामा। यमराज भनेको ठुलो सिद्ध पुरुष हो। उहाँले चाहिँ के भन्छ चाहिँ बुद्धत्व प्राप्त गर्नुभएको। चेन्दिसी करुणामी भन्छ, सेतो मसिनाथ रातो मसिनाथ, उहाँलाई तिन मुखे ब्रह्मा बनाएको छन् बाहुनहरूले। यो उहाँ भनेको चाहिँ के भन्छ बुद्धत्व प्राप्त गरेको देवता हो। गुरु रिम्पोछे पद्मसम्भव भनेको 8औं शताब्दीमा आउनुभएको वज्रयानको बुद्ध, तन्त्रमन्त्रको के भन्छ बुद्ध, उहाँले पनि बुद्धत्व प्राप्त गर्नु।
गुरु
सुन्नु न, देवी देवताहरू जति पनि यो 16 काली 64 काली भगवती भनेको हाम्रो कालो डोलमा तारा अन्तर्गतको देवीहरू हो। हामी चाहिँ डोलमा तारा भनेर मान्छौँ, यता 64 काली भनेर मान्छन्। देवीहरूको जम्मा 32वटा रूप हो। सबै देवीहरूले बुद्धको अनुयायीहरू हुन्। बुद्ध भनेको पवित्र ज्ञान हो, व्यक्ति होइन। त्यसैले के भन्छ यो के भन्छ बुद्धलाई के भन्छ चाहिँ विष्णुको र कृष्णको अवतार भन्ने यो झुटो हो भनेको मैले।
यति धेरै तपाईँलाई थाहा छ भने मलाई ठ्याक्कै एकदम दायाँ बायाँ नगरिकन ठ्याक्क भनिदिनु होला कि अहिले प्रकाश भुजेलले जुन गरिरहेका छन्, धेरैले व्यापार गरे, धर्मको नाममा व्यापार, धेरैले ढोगी बनिरहेका छन्, उनले समाजलाई भ्रम तुल्याइरहेको छ, अस्पतालबाट नसकेको उपचार उनले कसरी गर्न सक्छन् भनिरहेका छन् नि, उनीसँग ज्ञान छ कि छैन ठ्याक्कै भनिदिनुहोस्।
अब उनीसँग राक्षसी ज्ञान छ, मसानी ज्ञान छ। अब छेतप्रेतहरूबाट गरेको काम भनेको छेतपिचास मसानबाट गरेको काम क्षणिक समयलाई हुन्छ। उनले गरेर के भन्छ क्षणिक समयलाई निको भएको 6-8 महिना निको भएको बिरामी पछि क्लियर नभएर मकहाँ पनि आएका छन्। अब यस्तो हुन्छ, यो चाहिँ यस्तो हुन्छ है, यो के हुन्छ भने कहाँ कोसँग गएर कसको ग्रह दशाले कसलाई सपोर्ट गर्ने भन्ने हुन्छ।
त्यसो भए त्यो अस्तिको दुर्घटना छ
कति कुरा हामीले उपचार गरेको बिरामीहरू निको भएन भने प्रकाश भुजेल कहाँ गएर ठिक पनि भएको छन्, प्रकाश भुजेल कहाँ नभएको बिरामी हामी कहाँ आएका छन्।
हो।
ग्रह दशा यो करणले गर्ने र गराउनेको ग्रहको भाइब्रेसन हुन्छ नि, 9वटा प्लानेट भन्छ नि, 9 ग्रह 27 नक्षत्रको भाइब्रेसन मिल्यो भने त्यो उपचार गरेर राख्छ। कोही मान्छेलाई देवका देव महादेव आए पनि महादेवले नसकेको काम कोही चाहिँ विष्णुले गरेका छन्, विष्णुले नगरेको इन्द्रले गरेका छन्, इन्द्रले नगरेको देवीहरूले गरेका छन्। कसको हातबाट हुन जुरेको छ उहाँको हातबाट उद्धार हुन्छ। कसको माध्यमबाट देवी देवताले गर्ला, मसानले गर्ला, ग्रह दशा जुधेको मान्छेको मिल्छ, नभए कसैको नमिल्न त्यो पनि हो। प्रकाश भुजेललाई मैले त्यति गिराएर अपमान गर्न खोजेको होइन, तर उहाँ अहिले दुर्घटनामा जानु भनेको चाहिँ यो हो। अब अरू राज्यको भविष्यवाणी, अब तपाईँले दुर्गा प्रसाईको बारेमा सोध्दै हुनुहुन्थ्यो। अब दुर्गा प्रसाईको बारेमा भनेको चाहिँ